Hello guys,
Hello, good morning Dhankuta.
Good morning, good morning Dhankuta.
good morning. हामी धनकुटा बजारमा छौँ अहिले। हाम्रो माक्पा हुनुहुन्छ यहीँ।
ल यहाँ हेलाम्बुदेखि आउनु भएको हाम्रो माक्पा
माक्पा
हेलम्बुको माक्वा।
धनकुटा।
धनकुटा आज बिहानै चाहिँ मर्निङ वाकमा निस्केका छौँ हामी। हिजो भेडेटार बसेर अहिले बिहान चाहिँ राति हामी 5 बजे उठेर हिँडेको र धनकुटा चाहिँ अहिले हामी चिया खान यहाँ आइपुगेका छौँ र यसो मर्निङ वाकमा निस्केका छौँ।
कति बजी? 6 बजी होला, 6:15 झन्डा 1.25 घन्टा लाग्दो रहेछ नि।
अब हामी यहाँबाट सूर्योदय पनि देखिनेछ, सूर्योदय हेर्ने कोसिस गरिरहेको छौँ। पारिपट्टिबाट
हाम्रो यात्रा निरन्तर जारी छ।
जारी छ, जारी छ
अब दाईको माक्पाको र यहाँ भतिजको साथ र भाइहरूको साथीको साथमा असाध्यै यो यात्रा अविस्मरणीय रहनेछ।
भन्ने हामीलाई लागिरहेको छ। हामी यो धनकुटाको मन्दिरमा उपस्थित भएका छौँ।
प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः।
तमर नदीको पुल हामी गरिरहेछौँ। यो आइरहेको नदी तमर नदी हो।
तमर खोलालाई हेर्नुहोस् है, त्यहाँ तमर खोला बिच हो यो। अन्त उसले खोइ के झर्ना फानाले उयो हेरेको के हो?
हेलो दोस्त,
हेलो।
रेकर्ड
उहाँले बाघ लम्बा काट्नुपर्छ, उहाँले
के
हजुर होइन,
बाघ लम्बा काट्नुपर्छ,
खुकुरी सोधै छ त खुकुरी।
घाँसलाई चाहिँ
बाघ लम्बा काट्नुपर्छ।
यो के खुकुरी हो त?
बाघ त होइन, घाँस चाहिँ काट्नु।
भोजपुरै भन्छ होइन, के अरे यो हाल्नु पऱ्यो नि त अगाडि गएर
यो के भोजपुरी खुकुरी हो? खै खै भोजपुरी खुकुरी हो यो के छ?
तर
भोजपुरी होइन हजुर, यहीँ यतैको
सिरुपाती खुकुरी हो।
मान्छे नराम्रो।
होइन, मान्छे राम्रो हुन्छ यहाँ, तर माथि आउँछ कि माथि
मान्छे हुन्छ।
हामी जाने कहाँ हो त अहिले?
भोलि गइहाल्छ फेरि के 2-4 किलोमिटर
त्यही बाटो
बस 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 अहिले लाइन आयो होइन, लाइनमा त हिँड्ने कि लाइन
त्यो उताबाट इलाम गइन्छ नि त्यहाँबाट।
हाइवेबाट आउन पनि त
उकालो 3 किलोमिटर।
Hello hello,
हामी चाहिँ ताप्लेजुङ पाथीभरा माताको दर्शन गर्न आएको हो।
हस् हस्।
हाई नमस्ते।
त्यस्तै त्यस्तै हो।
ए उहाँले त सृष्टि त काँधमा राखेर नचाइदिनु हुन्छ है।
हामीले यो हामी ताप्लेजुङको
गाडी चढेको
काका हो
फुङलिङबाट हामी अलिकति अगाडि सुकेटारसम्म हामी जाँदैछौँ। त्यो भएको कारणले गर्दाखेरि
हाम्रो गुरुजीले अर्कै कन्ट्याक्ट गरिराख्नु भएको
अझ विनोद भाइ बाँकी होला,
अब हामी अर्को गाडीमा जाँदैछौँ।
हट्नै पऱ्यो। 1 किलोमिटर हो
हामी
युवाहरू आफै माथि देश जोग्नु पर्ने।
ताप्लेजुङको फुङलिङ सदरमुकामबाट माथि आइपुगेका छौँ र अब हामी पाथीभरा मन्दिरको तल्लो बेस क्याम्पबाट हामी पैदल यात्रा सुरु गर्दैछौँ र अब हामी उकालो चढ्दै चढ्दै दोस्रो बेस क्याम्पमा गएर बस्नेछौँ र हामी लगभग यहाँबाट 1 घन्टा हिँडेपछि हामी माथिल्लो बेस क्याम्प पुग्नेछौँ र त्यहाँ आज आराम गरेर भोलि बिहान हामी उठेर हामी हिँड्नेछौँ। भोलि करिब 2.5 घन्टा 3 घन्टा हिँडिसके पछाडि हामी पाथीभरा मन्दिर पुग्ने भनिएको छ। 2.5 घन्टा 3 घन्टा लाग्न सक्छ। हामी अहिले तल्लो बेस क्याम्पबाट हामी यो हिँडेर उकालो लाग्दैछौँ र सूर्यास्त हुने क्रममा छ। अहिले सूर्यास्त हुने क्रममा छ। अहिले 4:50 गएको छ। अब हामी आजको साँझ दोस्रो बेस क्याम्प गएर हामी बस्नेछौँ। धन्यवाद। अर्को क्रममा पानी परेको खण्डमा यो माथि खत भनौँ या छानो लगाइएको रहेछ। मन्दिर जाने बाटोमा व्यवस्थित गरेको पाइयो र बाटो पनि फुमलिङबाट अलिकति माथिसम्म चाहिँ पिच रहेछ। यो बाटो हामी अहिले आएको बाटो माथि अलिकति कच्ची भेटियो। यो पारिपट्टिको भूभाग, उत्तरी भेग र यो ओलान्चोक गोला जाने ठ्याक्कै यो पारीको डाँडोबाट भित्रपट्टिको भाग रहेछ।
गाह्रो हुन्छ पुरा सेकै हुन्छ। यो कुरो हेर्नु सिम्बल पनि यो भत्किसकेको छ नि, गुराँसहरू पनि सानो सानो पोथ्रा पोथ्रा।
आउनुहोस् है साथी, मैले आडे
ठिक भयो, ठिक भयो। इलाम कता पर्यो? सूर्यास्त हुँदैछ, हामी उकालो चढ्दैछौँ।
Yes. Okay.
श्वासमा भएको पार्छ।
No problem.
हाम्रो वृद्ध बा हुनुहुन्छ, अङ्कल एकजना।
It's okay. It's okay. I'm just 90 years old.
uncle अलि माया गर के, Uncle अलि माया गर्नुहोस् है।
त्यो हालेर बुझ्नु
मुकुमलुङमा हो।
हो त्यो
पाथीभरा चाहिँ हामीले त्यहाँ माथि देखिरहेका छौँ। यो माथिको माथिल्लो अन्तिम डाँडो देखेका छौँ, त्यो डाँडो हो पाथीभरा। हामी अहिले बस्दैछौँ यो टावर भएको ठाउँमा हामी बस्छौँ आज बेलुका। यो अलिकति ठाडै उकालो देखिन्छ र आज हामी यो साँझमा यो टावर भएको ठाउँमा हामी करिब करिब आधी घन्टामा हामी माथि पुगिन्छौँ र भोलि बिहान हामी त्यहाँबाट उठेर लगभग बाटो थोरै देखिन्छ, तर हामी लगभग 3 घन्टामा हामी माथि पुग्ने लक्ष्य राखेका छौँ। त्योभन्दा कममा पनि लाग्न सक्छ। धन्यवाद। हामी उकालो अगाडि बढ्दैछौँ। साँझ परिसकेको छ, घाम अस्ताइसकेको अवस्था छ। हाम्रो साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ। ल परमेश्वरी, पाथीभरा माता देउराली, हामी
कता हुन्छ म नि यता पाथीभरा त्यो जाँदै
यात्रा भइरहेको छ।
देउरालीमा आइपुगेका छौँ।
ल
भतिज उताबाट
आउँदै हुनुहुन्छ
यहाँ
आउँदै हुनुहुन्छ।
भाइ, अहिले तलै हुनुहुन्छ।
माथि यो खुमलिङ भन्ने ताप्लेजुङ के अरे सदरमुकामबाट माथि
हाम्रो अगाडिपट्टि भाइ केशव।
हेलो
जाँदैछु बुवा।
तर यस्तो राम्रो सिन आइरहेछ, यो भिडियो बनाउँदाखेरि नि एकदम मजा लागिरहने कि।
हेलो, यतापट्टि फर्किँदै आउनु।
ए हुन्छ हुन्छ बुवा, ल हस् हस्
हामी त्यो माथिल्लो माथिको डाँडा चाहिँ हाम्रो
बेस क्याम्प हो,
हो हो बुवा,
बेस क्याम्प देखिरहेछ, हामी त्यहाँ बस्छौँ।
हामी त्यहाँ बस्छौँ, माथिल्लो फेदी भन्छ त्यसलाई।
बुझ्यो कि हस् बुवा, ल हस् बुवा।
आजलाई
कस्तो हुन्छ भने
पवित्र धार्मिक स्थल पाथिभरामा तपाईँहरूलाई स्वागत छ।
स्वागत छ।
काँडा बीचको गुलाफले के के भन्दैछ खै सङ्घर्ष।
भोलि इलाम आएर बस्नु। तिमीले भन्यौ भने म एक पाउन्ड रगत
त्यसो भने तपाईँ चाहिँ भोलि नै आउँछु पर्सि आउनु कुरो नगर्नु है, मैले भन्दै थिएँ अहिले।
होइन भनेकै छैन, दार्जिलिङ जाने भन्ने कुरो भइरहेको दार्जिलिङ सिक्किम हुँदै अब हामी त कालिम्पोङ जम्मै घुमेर होइन।
ए हो त्यही त।
ए भतिज, ए भतिज ए विनोद सर, त्यो टायर भयो।
आउनु दोस्त।
ए तेली भाइ आऊ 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 न,
ए भाइ त्यसले आउनु यार नाच आउनु यार।
तिमी त हाम्रो दोस्त भइसक्यो र। ल निस्कौँ ल।
आउँछ नि बिस्तारै बिस्तारै।
के
पाल्पा कुन ठाउँमा? पाल्पा मेरो टिक्की।
भाइ त्यो साउन्ड छैन, साउन्ड सिस्टम यसो सानो त्यहाँ माथिबाट ल्याउनु पऱ्यो। चालिस साग राख्नु
बस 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 बस। कता लाग्यो थोरै साग? मलाई साग एकदम मासु खानु हो नि। अलि हाल्नु होइन साग खानु। बस, धन्यवाद धन्यवाद। मलाई अलिक झोला अलिक धेरै खानु है मलाई।
पर्छ
भोलि फेरि अब
कतिखेर हो?
भोलि कति हो, कति बेला हुनु भोलि त अब हामी त्यस्तो 12-1 बजीतिर हो, मुनि पुगेर होइन बताए
कहाँ 12-1 बज्छ? 7 बजी हामी पुग्नु पर्छ, 2 घन्टा पुग्ने, 1 घन्टा गयो भने 8 बजे 9-10 बजी आइपुगिहाल्छ 2 घन्टा।
3 घन्टा यहाँ मात्रै आयो, यहीँ खाएर जानु ल।
कहाँ
होइन यतै खानु
अटो राख्नु पऱ्यो नि।
मलाई त यही हजुरलाई साथीहरूले भन्नु भोलि नभए भएन है ममा मलाई गाह्रो छ।
हामी माथिल्लो फेदीबाट अगाडि बढेका छौँ। अब बिहान 4 बजे उठेर हामी पाथीभरा दर्शनको लागि अगाडि बढिरहेका छौँ। हाम्रो साथीहरू अगाडि हुनुहुन्छ, कोही साथीहरू पछाडि आउँदै हुनुहुन्छ।
Yes, please.
हामी
It's very hard to
अब पाथीभरा पुग्नलाई करिब करिब 500 मिटर बाँकी छ र बिहानको सूर्योदय हुने क्रममा छ।
पाथिभरा।
सूर्योदयको यो सिन हामीले यहाँ देखिरहेका छौँ।
ज्याकेट पनि रातो भएछ।
अँ भन दुइटै एउटै झारेको छ। ए भन्नु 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 भाइ हो, भन्नु भन्नु भाइ हो, देउसी रे। उफ,
पहिलेको रङमा पहिला ल हाई भन्नुहोस्, तोरणहरू फुटाउनु त्यहाँ, अन्त चढाउनु चढाउनु जाने हो। माथि माथि उता माथि फुटाउनु न टिलमा,
यही हो कि डल्लै हो?
छिटो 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 एकैचोटिमा। हो ल भयो भयो, त्यहाँ मात्रै होइन, देवी कहाँ खै दौडिहाल्नु उता।
आदि आदित्य चढाइदिएर अनि
त्यो आयो भइगयो नि रस चढेपछि देवी।
भयो रस भइसक्यो भयो।
हो यो अङ्कलको रसै रहन्छ। ल आउनु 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 भइगयो, जानु। ल ल सुई सुई चढाउँदै जाने उता उता।
उता मेनमा चढाउ पल्लो।
ल पल्लो देवी कहाँ। अङ्कल यता यता अब। हेलो
अलिकति आउनु तपाईँ।
त्यहाँ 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 चढ हिँड्ने खुट्टामा, पाउमा चढ हिँड्न, पाउमा चढ्न भइगयो।
म यसो गरेर हुँदैन भन्नु है। ल्याएको मैले
के
के
हो त्यो अरू चढाएको नारियल पनि घरमा नारियल त्यही हो होइन।
त्यही भएर के काम गर्नु?
माताको
त्यही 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 हो, त्यही भएर
प्रसिद्ध धार्मिक स्थल पाथीभरा माताको दर्शन गर्दै हुनुहुन्छ अहिले अङ्कल प्रवीण खड्का र रमेश खड्का।
ख्याल गर्नु पऱ्यो।
उहाँहरू यो घामको झुल्कोसँगै भगवतीको यसरी दर्शन गर्ने अवसर मिलेको छ उहाँहरूलाई। हामी सबैलाई भगवती पाथीभरा माताले रक्षा गर्नु, आँटेको कुरा सबैको होस्, सबै प्रजातिको हित होस्, सबैको हित होस्। जहाँसम्म आजसम्म हाम्रो स्थानमा आउनलाई महत्त्वपूर्ण भूमिका तपाईँले खेलिदिनु भएको छ, यसको लागि पनि तपाईँलाई हार्दिक धन्यवाद छ पाथीभरा माता। म शिर झुकाएर हजुरलाई प्रणाम गर्छु, प्रार्थना गर्दछु। सबै प्रजाति सबै नेपालीको हित होस्, देशको विकास होस्, राजनीति स्थिरता होस्, समृद्धि आओस्, हामी सबैमा नेपालीहरूमा देशप्रति माया भावना र विकास हुँदै जाओस्, आँटेका कुराहरू सबैका पुरा हुँदै जाउन्, नेपाल सुखी समृद्धि समुन्नत देश बन्न सकोस्। उहाँ अहिले टिका लाउँदै हुनुहुन्छ गुरुको हातबाट, प्रवीण खड्का अङ्कल लाउँदै हुनुहुन्छ। उहाँको सबै हित होस्, राम्रो होस्, शुभ रहोस्। पाथीभरा माता हामी सबैको रक्षा गर्नु, कोटी कोटी प्रणाम गर्छु।
लु छिटो
सरी, पाथीभरा माता रक्षा गर्नु। आइ सबैको राम्रो, सबैको समृद्धि आओस्। जय पाथीभरा माता। परिवारमा सुख शान्ति समृद्धि सबैको परिवारमा छाओस्। कोटी कोटी।
भिडियो भइसकेको छ।
काना।